नमस्ते। नेपाल यो पछिल्लो केही घटनाहरू हेर्दा अब झन्नै झन्नै एउटा ठुलो दुर्घटनाको मुखमा आइपुगेको देखिन्छ। मैले त्यस्तो देख्छु, किनभने 11 र 12 मार्चमा लुम्बिनीमा एउटा ठुलो महोत्सव हुँदैछ। त्यो महोत्सव के नाममा हुँदैछ भन्छ भने Fourth International Child Development Laureates and Leader समिटको नाममा हुँदैछ। हैन, बाल विकास नेतृत्व माने विभिन्न क्षेत्रको चाहिँ राजनीतिक नेतृत्व र केही प्रतिष्ठित पुरस्कार प्राप्त पुरस्कार विजेताहरूको एउटा चाहिँ सम्मेलन हुँदैछ। सम्मेलन गर्दैछ लुम्बिनी प्रदेश र चाहिँ केन्द्रीय सरकारको पहलमा, बाहिर देखिने पहल। लुम्बिनी प्रदेशको मुख्यमन्त्री दिल्ली चौधरी काङ्ग्रेसका नेता हुन् र मैले पाएको सूचना मैले पाएको मात्रै होइन, यथार्थ के हो भन्छ भने भित्रबाट कार्टर सेन्टर, अमेरिकाको कार्टर सेन्टरले यसलाई संयोजन गरिरहेको छ र दलाई लामाका विशेष प्रतिनिधिदेखि पश्चिमा जगतका थुप्रै मान्छे लुम्बिनीमा भेला हुँदैछन् 11-12 मार्चका दिन। अब स्वयं दिल्ली चौधरी भन्ने व्यक्ति पनि कार्टर सेन्टरसँग जोडिएका व्यक्ति हुन्, पहिलो कुरा हामीले बुझ्नुपर्ने। र मैले यो कुरालाई आज किन उठाएको छु भन्छ भने अमेरिकाले यति बेला, मेरो यो कुरो धेरै गहिरो छ, अमेरिकाले यति बेला इजरायललाई मध्यपूर्वमा युद्ध विराम गर्न निकै ठुलो दबाब दिइरहेको छ र इजरायलले त्यो प्रस्ताव मानेको पनि छ, तर हमासले स्वीकार गरेको छैन, जवाब दिएको छैन। अब अमेरिकाले मध्यपूर्वमा युद्धविरामको चाहिँ दबाब इजरायललाई किन दियो? जस्तो अहिलेसम्म अमेरिका भनेको राष्ट्रसङ्घको सुरक्षा परिषदमा युद्धविरामका जति प्रस्ताव गए त्यसका विरुद्धमा सधैँभरि भिटो प्रयोग गरेको देश हो, युद्धविराम हुन नदिएको देश हो। त्यो अमेरिकाले अहिले यति बेला किन इजरायललाई युद्धविरामको चाहिँ तपाईँको दबाब दिइरहेको छ? खेल अर्कै छ। किनभने अमेरिका लाल सागरमा फस्यो हैन, उसलाई लागेको थियो उसको दादागिरीले हुथी एकै रातमा सकिन्छ, उसका दुई चारवटा के अरे मिसाइलले हुथी सकिन्छ र लाल सागर म कब्जा गर्छु र फेरि मध्यपूर्वलाई जोत्छु इजरायललाई प्रयोग गरेर भन्ने सपनामा लाल सागर पुग्यो। लाल सागर उसको निम्ति चाहिँ धराप साबित भयो। र अमेरिकाको स्वीकारोक्ति हेर्ने हो भने अमेरिका र बेलायतको आक्रमणले हुथीलाई कुनै पनि असर गरेको छैन। यो अमेरिकाले अस्ति भर्खरै बोलेको कुरा हो, हुथीमाथि कुनै असर गरिएको देखिन्न। र लाल सागरमा अमेरिकी गठबन्धनको नाममा अरू 8-10 वटा देशहरूको जो नाममात्रको प्रतिनिधित्व थियो तिनी सबै हुतीसँगको लडाइँबाट अलग छन्, बाहिर छन् हैन। हुतीसँग भिडेका छन् अमेरिका र बेलायत मात्रै, अरू देशहरू होइन। त अमेरिकाले के बुझ्यो अब बुझ्यो भन्छ भने अब लाल सागरबाट ननिस्कने हो भने अथवा चाहिँ मध्यपूर्वबाट चाहिँ ननिस्किने हो भने हामी चाहिँ अब त्यही डुब्ने भयौँ भन्ने अमेरिकनहरू अब प्रष्ट छन्। किन गाजामा इजरायल धरापमा फस्यो हैन, उसले कहिले पनि चिताएको थिएन हमासले यसरी चाहिँ तपाईँको पासोमा चाहिँ हालेर चाहिँ सिद्ध्याउला, यसरी बल्झाउला, उसलाई त्यो कतै पनि सोच थिएन, सपनामा पनि उसले कहिले देख्ने कुरा थिएन। अमेरिकालाई पनि हुथी जस्तो शक्तिले लाल सागरमै घुमाएर एउटा चक्रव्यूहभित्र चाहिँ डुबाउला भन्ने अमेरिकाले पनि लागेको थिएन, तर भयो त्यही हैन। इजरायल गाजामा फस्यो, अमेरिका चाहिँ तपाईँको लाल सागरमा फस्यो। अब अमेरिकाको स्थिति अहिले के हो भन्छ भने अब हुतीसँग लडाइँ जारी राख्ने त्यो फैलिन्छ, फैलिन्छ भन्नुको मतलब त्यो इरानसँग जान्छ। अब इरानसँग चाहिँ तपाईँको मुछिने बित्तिकै अमेरिकाका विरुद्धमा सिरिया मात्रै होइन, अब रुस पनि जोडिन्छ, रुस पनि जोडिन्छ। आर्थिक र व्यापारिक कोणको महत्त्व त्यो मध्यपूर्व हेर्नु हो भने त्यहाँ चीन पनि जोडिन्छ, यसमा कुनै शङ्का छैन। किन त्यसको सङ्केत चीनले दिइसकेको छ। मैले भने नि अमेरिकाले के गर्न खोजिरहेको छ मध्यपूर्वमा हैन, त्यसको सङ्केत चीनले दिइसकेको छ। त्यही भएर अस्ति अन्तर्राष्ट्रिय अदालत सामु राष्ट्रसङ्घको जो अदालत छ त्यसमा चिनिया प्रतिनिधिले के भने फिलिस्तिनहरूलाई सशस्त्र प्रतिरोधको अधिकार छ, इजरायल विरुद्ध हतियार उठाउने अधिकार छ भनेर चिनिया प्रतिनिधि बोले। त्यसको सङ्केत बेग्लै छ। म त्यो जोड्छु। उनी किन बोले? जबकि संसारलाई पत्यालै लाग्दैन चीन त्यसरी बोल्ला होइन, सधैँभरि शान्तिका कुरा गर्ने, हतियार उठेको कुराको सधैँभरि विरोध गर्ने होइन। त्यो चीनले फिलिस्तिनहरूको सशस्त्र प्रतिरोधको अधिकार छ इजरायल विरुद्ध, उनले हतियार उठाउनु चाहिँ न्यायसङ्गत छ भनेर बोल्यो किन? त्यो धेरै गहिरो विषय छ। त्यो विषय नेपालसँग जोडिएको छ, मलाई त्यस्तो लाग्छ होइन, मेरो विश्लेषण हो। नेपालसँग किन जोडिएको छ, म दुईटा चिज जोड्छु। एउटा चाहिँ अमेरिकाले इजरायललाई दबाब दिएर युद्धविराम, लामो युद्धविराम छ फेरि है, लामो छ युद्धविराम, अहिले 45 दिनलाई छ अमेरिकाको दबाब, र अब त्यसलाई भोलि उसले बढाउँछ, नबुझेको कुरो होइन, त्यसलाई उसले बढाउँछ। किन युद्धविराम भयो भने हुतीसँगको लडाइँ मत्थर हुन्छ र रोकिन्छ भन्नेमा चाहिँ अमेरिका गएको छ अहिले होइन। यो चाहिँ झन् जटिल हुने र व्यापक भएर चाहिँ जाने खतराबाट चाहिँ हामी जोगिन्छौँ भन्ने छ अमेरिकनहरूलाई। अब अमेरिकाले जो प्रस्ताव राख्यो यसबाट ऊ मध्यपूर्वबाट बाहिर निस्कन खोजेको बुझिन्छ प्रष्ट रूपमा। अब ऊ कहाँ सोचिँदैछ त भन्छ भने नेपाल। किन जस्तो युक्रेन सकेन, युक्रेनबाट लगभग लगभग अमेरिका त पन्छिनै सकेको छ, त्यही हात हतियार चाहिँ अलिअलि पैसा दिने कुरा बाहेक अमेरिका त पन्छिनै सक्यो, केही मर्सिनरी भाडाका सैनिक पठाउने अमेरिका त पन्छिनै सक्यो। अब दादागिरी देखाउन गयो मध्यपूर्वमा हतियारसहित, किन हमास र हुती भने साना शक्ति, उसको बुझाइ साना शक्ति। अब त्यहाँ पनि ऊ चाहिँ चित पर्यो होइन, तिनी पनि धेरै ठुलो भारी भए। अब त्यसपछि ऊ चाहिँ सोझिन खोजेको छ तपाईँको नेपाल। अब अर्को ठाउँ छैन है मैले देखेको होइन, ताइवान र नेपाल म दुईटाको मात्रै चर्चा गर्न खोजेको छु। त्यसकारण अमेरिकाले मध्यपूर्वबाट निस्कने उपायको रूपमा इजरायलमाथि युद्धविरामको दबाब दिइरहेको छ र इजरायलले त्यो प्रस्ताव अगाडि बढाएको छ, वार्ता गरिरहेको छ। अब त्यहाँबाट निस्केर मलाई लाग्छ ताइवान पनि हो, जस्तो कोरिया ताइवान पनि उसका निशाना हुन्, किन अमेरिका जङ्गली जङ्गली मान्छेहरूको देश हो होइन, उसलाई शान्ति पनि मन पर्दैन, उसलाई जससँग पनि न्यु खोज्नुपर्छ। तपाईँ जतिसुकै शान्त बन्नुहोस्, जतिसुकै चाहिँ तपाईँको अँगालो हाल्नुहोस्, उसलाई हिंसै मनपर्छ, उसलाई अराजकता र शान्ति नै मनपर्छ। तर कोरिया र चाहिँ ताइवान होइन, उसको निशाना अब नेपाल हुँदैछ। यो लुम्बिनीको कार्यक्रम त्यही हो र चीनले त्यही लक्षण त्यही सङ्केत पाइकन फिलिस्तिनहरूको प्रतिरोध सङ्घर्षलाई, प्रतिरोधको अधिकारलाई उसले समर्थन गर्यो। चिनियाहरूको यो भनाइबाट के देखिन्छ भन्छ भने चीन र रुसले पनि अमेरिका वा इजरायलको जो प्रतिरोध हो नि, काउन्टर हो नि, त्यसलाई रोक्न दिनेवाला छैनन्। यसबाट त्यो बुझिन्छ। किन अमेरिकालाई त्यही डुबाउनु खोजिरहेछन्। रुसले त धेरै पहिले बोल्या हो, मैले यहाँहरूलाई दुई पटकै भनिसकेँ होइन। सन् 2014 विश्वको उथलपुथलको वर्ष हो, त्यसको इपिसेन्टर मध्यपूर्व हो होइन। रुसको चाहिँ गुप्तचर सङ्गठनका प्रमुख त बोलि नै सकेका हुन्। त्यस कारणले अब त्यसको इपिसेन्टर चाहिँ मध्यपूर्व हो। यसको मतलब के हो त भन्छ भने युरोपियन र अमेरिकनलाई सिद्ध्याउने बिन्दु भनेकै मध्यपूर्व हो र त्यो लाल सागरले देखाइरहेछ, त्यो चाहिँ तपाईँको गाजापट्टिले त्यो देखाइरहेछ। त्यस कारणले रुस र चीनले उनीहरूलाई त्यही चाहिँ घुमाएरै समाप्त पार्ने योजना बनाएको देखिन्छ। किन यिनीहरूले हद गरे होइन, जति मेलमिलाप गरे पनि नहुने भयो यिनीहरूसँग, जति राम्रो सम्बन्ध बनाए पनि, किन अमेरिकाले अर्कालाई कसरी सिद्ध्याउनु र भत्काउने भने 24 घन्टा उसले सोच्ने त्यही हो। उसको प्रतिकार नगरिकन कुनै पनि देश बाँच्दै बाँच्दैन, बाँच्दै बाँच्दैन र त्यो अमेरिकनले नबुझ्या होइन। त्यस कारणले ऊ चाहिँ नेपाल बस्दैछ। अब नेपाल प्राथमिकता किन पर्यो होइन, यसका दुई तिनवटा कारण छन् होइन, यसका दुई तिनवटा कारण छन्। पहिलो कारण के हो भन्छ भने नेपाल अमेरिकाले ठुलो जोखिम मोल्न नपर्ने देश हो। ऊ प्रत्यक्ष जोखिम मोल्न चाहन्न अमेरिका। जस्तो अहिले पनि अमेरिकन रक्षा मन्त्रीले पूर्वी युरोपका नेटो सदस्यहरूलाई रुससँग लड्ने तयारीको निम्ति निर्देशन दिई आह्वान गरिरहेका छन्। तर युक्रेनमा चाहिँ नेटो सेना लग्ने कुराको उनले विरोध गरिरहेका छन्। नेटो सेना गयो भने त आफू पनि जानुपर्छ, आफू चाहिँ रुससँग मुठभेड हुने स्थितिमा नजाने, त्यो जोखिम नमोल्ने, तर अरू देशहरूलाई रुससँग युद्धको तयारी गर भन्ने उकास्ने लडाइदिने ऊ नेटो सदस्यहरू बिचमै त्यही गरिरहेछ। भनेपछि नेपाल चाहिँ उसले सिधै सिधै जोखिम मोल्न नपर्ने देश हो हैन। जस्तो लाल सागरमा गयो हैन, मूर्ख्याई गरेर गयो, फस्यो, अब लडेपछि आफै लड्ने हो, अर्को उपाय छैन। जस्तो अब इजरायल र हमास चाहिँ फिलिस्तिन र चाहिँ इजरायलको लडाइँमा इजरायललाई काँध हाले पनि ढिलो चाँडो अमेरिका भिड्नै पर्छ। मैले भने नि इरानसँग मात्रै मुछियो भने अमेरिका वारपारको लडाइँमा जानै पर्छ, अर्को उपाय छैन। ऊ त्यो जोखिम नमोल्ने, किन अमेरिका कहिले पनि अरूसँग नलडेर अरूलाई लडाएर चाहिँ तपाईँको बुवासो भनेको देश हो, भाले भनेको देश हो अमेरिका। त्यसकारणले नेपाल कस्तो भन्छ भने नेपालबाट ऊ टाढा छ हैन, सिधै जोखिम मिल्दैन उसको, जस्तो लाल सागर जस्तो हैन सिधै सैन्य मुठभेड कसैसँग गर्नुपर्ने स्थिति पनि नेपालमा छैन। ऊ इन्डियालाई प्रयोग गरेर आउने हो, फसे इन्डिया फस्छ। यहाँको भगौडा, यहाँको अपराधी शक्ति हैन, त्यो सिआइएको चाहिँ तपाईँको कित्ता बाहेक फसे इन्डिया फस्छ, चीनसँग जुधे इन्डिया जुत्छ, अमेरिका फस्दैन। अब त्यस कारणले जोखिम उसलाई कम छ हैन, एउटा जोखिम कम छ। दोस्रो कुरो अब चाहिँ जस्तो मध्यपूर्वपछि उसको प्राथमिकतामा नेपाल किन पर्यो, त्यसको अर्को कारण छ। कारण के छ भन्छ भने अमेरिकाको राष्ट्रिय नीति अनुसार चीन नै उनीहरूको दीर्घकालीन खतरा र पछिका लागि मुख्य शत्रु हो। उनले त्यो घोषित रूपमै चाहिँ तपाईँको नीति पारित गरेका छन्। रुस होइन, रुस तत्कालको निम्ति खतरा हो उनले त्यो भनेका छन्। चीन दीर्घकालीन हिसाबले खतरा हो। र त्यसमा थप अर्को चाहिँ उन पश्चिमाहरूको बुझाइ अमेरिकनको के छ भन्छ भने अहिले रुसलाई जो टेकायो नि यत्रो युद्धमा, किन उनी 6 महिनाभित्र रुस कोल्याप्स हुन्छ भन्ने भविष्यवाणी गरेका थिए युक्रेन द्वन्द्व सुरु भए लगत्तै। तर रुस युक्रेन द्वन्द्वभन्दा अगाडि जे थियो त्यसको 2 गुणा ठुलो शक्ति भयो, आर्थिक, सामरिक र राजनीतिक तिनटै कोणबाट। राजनीतिक रूपमा विश्वव्यापी रूपमा स्थापित भयो, संसारभरि उसको चाहिँ नेटवर्क फैलियो। अब सामरिक रूपमा नेटो यत्रै बाउन्ने देखा परेको छ अहिले रुसका अगाडि, उनको भूमिका, उनको त्रास यत्रो बाउन्ने देखा परिरहेछ। रुस कता हो कता ठुलो शक्तिशाली रहेछ त्यो देखायो। उसँग हतियार उत्पादन गर्ने क्षमता देखेर र हतियारको गुण क्वालिटीसम्म धेरै माथि छ भन्ने कुरा उसले साबित गर्यो। र अर्थतन्त्रमा पनि युरोपको पहिलो अर्थतन्त्र बन्यो र अब जापानलाई उछिन्ने तयारीमा छ, त्यो घोषणा रसियनहरूले गरेका छन्। अब यो रुसलाई यो ठाउँमा पुर्याउने चीन हो भन्ने छ उनको बारम्बारको आरोप हैन। र उनले इन्डियालाई पनि आरोप लगाएका छन्। जस्तो चीनलाई त भित्रभित्र हतियार पनि दिइरहेको हैन, हतियार पनि दिइरहेको आरोप छ। अब त्यो पुष्टि गर्न उनले सकेका छैनन्। तर चीनले किन्ने जो तेल हो अथवा चाहिँ रुससँग जो बढ्दो व्यापार हो नि, त्यसले गर्दाखेरि उनले प्रतिबन्ध लगाएर रुसी व्यापारमा जो कटौती गरेका थिए त्यसको कुनै अर्थै निस्केन, त्यसको मार उनीहरूलाई नै पर्यो आफैलाई। र उनको अर्थतन्त्र मन्दीमा गयो, बेरोजगारी बढ्यो, उद्योग धन्दाहरू चौपट हुँदै गए हैन। कतिखेर चाहिँ तपाईँको धराशायी भएर ढल्ने हुने युरोपियनहरू यो त्यो त्रासमा उनीहरू बाँचिरहेका छन्। तर युक्रेनलाई के अरे चाहिँ रुसलाई केही पनि खलेन। र अहिलेसम्म उनीहरूले रुसमाथि 15,500 प्रतिबन्ध लगाएका छन्। युक्रेन द्वन्द्वपछि यो 2 वर्षमा 15,500 प्रतिबन्ध लगाएका छन्। चीनमाथि पनि झन्डै 5,000 प्रतिबन्ध लगाएका छन् अमेरिकन युरोपियनहरूले। तर त्यो प्रतिबन्धले उनलाई नोक्सान गर्यो, यो दुईटा देशलाई केही पनि असर गरेन हैन। अलिकति कुनै कम्पनीको व्यापार तलमाथि हुने बाहेक चीनको विकासको चाहिँ वृद्धि दर पनि बढेकै छ, रुस त कता पुग्यो कता। त्यसकारणले रुसलाई यहाँसम्म पुर्याउने चीन हो भन्ने छ उनको दोस्रो कुरा। एउटा त नीतिगत रूपमा चीन सबभन्दा ठुलो शत्रु, सबभन्दा ठुलो खतरा। दोस्रो रुसलाई अहिले ठेगाउने पनि चाहिँ तपाईँको चीन नै हो भन्ने चाहिँ उनको भनाइ छ। त्यसकारणले चीनलाई टुक्र्याउनुको निम्ति उनले तिब्बतलाई निशाना बनाएका छन् धेरै पहिलेदेखि। जस्तो नेपालमा खम्पा विद्रोह भयो तपाईँहरूलाई थाहा छ, निरन्तर लागिरहेका छन्। त्यही स्वतन्त्र तिब्बतको एउटा मिसनका रूपमा लुम्बिनीमा 11-12 मार्चमा कार्यक्रम हुँदैछ। अब मैले यो कुरो किन उठाएँ भन्छ भने, यो कुरो किन उठाएँ त भन्छ भने म दिल्ली चौधरीको जान्छु। पहिलो कुरो उनी कार्टर सेन्टरसँग सम्बन्धित। मैले एउटा कुरो अघि नै भने, भित्रबाट कार्टर सेन्टरले यसको समन्वय गरिरहेको छ, नम्बर 1। दोस्रो, यसको आयोजना गर्ने व्यक्ति कार्टर सेन्टरसँग सम्बद्ध छन्, नम्बर 2।
म उनको अर्को एउटा कथा भन्छु। उनले 1985, सन् 1985 भनेपछि लगभग 42-43 सालतिर एउटा बेस भन्ने एउटा प्रोजेक्ट ल्याए, हैन, पश्चिमा अमेरिकन प्रोजेक्ट ल्याए, थारू समाजमा केन्द्रित। र थारू साह्रै सोझो, साह्रै इमान्दार, साह्रै नैतिकवान चाहिँ समुदाय हो दाङको, हैन, साह्रै सोझो मध्यमा चाहिँ गनिन्छ थारू। र संस्कृति संस्कार परम्पराले अत्यन्त धनाढ्य, अत्यन्त सम्पन्न, अत्यन्त गौरवशाली समुदाय हो। अब दाङको थारू नाच भनेपछि अथवा थारू संस्कृति भनेपछि त्यो नेपालभरिको आकर्षणको विषय हो, साह्रै गौरवको पाटो हो त्यो। त्यसलाई त्यो बेस भन्ने संस्था ल्याएर दिल्ली चौधरीले छिन्न भिन्न पारे। अहिले लगभग थारू समुदाय बिल्कुल संस्कृतिहीन एउटा चाहिँ तपाईँको उपभोक्ता बजार जस्तो छ, सबै सिद्ध्याए उनले। सुरुमा त्यो बेसले के गर्यो, बेस मार्फत के गर्यो भन्छ भने थारूहरूलाई आकर्षित गर्नुको निम्ति पैसा अमेरिकाबाट आउने, युरोपबाट आउने किसान थारूहरूका तपाईँको जस्तो खन्नको निम्ति फरुवा दिने, जोत्नको निम्ति फाली दिने, रोप्नको निम्ति बिउ दिने, अथवा चाहिँ यस्तै कृषिजन्य सामग्रीहरू दिने र गाउँ गाउँमा अनौपचारिक स्कुलहरू खोल्ने। दाङका लगभग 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 सबै गाउँहरूमा स्कुलहरू खोलिए त्यो बेला। स्वाभाविक छ, यो बाहिर यो आवरण देख्दाखेरि मान्छे आकर्षित हुन्छ, स्वाभाविक छ, बिल्कुल स्वाभाविक छ। धेरै वर्ष चल्यो, मलाई लाग्छ केही वर्ष अगाडिसम्म त्यो चल्यो, औपचारिक रूपमा अहिले पनि होला, बाँकी होला। अहिले चाहिँ अहिले जस्तो तपाईँ दाङमा जानुहोस्, दाङको मान्छेले त बुझेको छ, अरू कोही मान्छे दाङ गएपछि अहिले थारू परम्परा संस्कृति भनी लगभग लगभग मृत अवस्थामा छ, सिद्धियो। र दिल्ली चौधरीले एउटा के काम सफल पार्न गरेछ भन्छ भने त्यो बेसको नाममा थारूहरूलाई घाँस खुवाएर उनले दाङका लगभग सबै थारू गाउँमा चर्च चाहिँ तपाईँको खडा गरे। अहिले लगभग सबै गाउँमा चर्च छ, थारूहरू बस्ती जहाँ छ नि सबै गाउँमा चर्च छ। दिल्लीले गरेको ठुलो उपलब्धि त्यो हो, हैन, त्यो गरे। र उनलाई अमेरिका र बेलायतले ठुलो पुरस्कार दिएका थिए पहिले, जस्तो अशोका फेलोसिप अवार्ड 1992मा अमेरिकाले दिएको दिल्ली चौधरीलाई, अनि यसरी उचालेको थिए पहिलेदेखि उनीहरूले। अनि Reebok international human rights award 1994मा यो पनि अमेरिकाले दियो। एन्टी स्लेभरी इन्टरनेसनल एवार्ड बेलायतले 2002मा। उनीहरूले निकै उचाले, जबकि त्यो एन्टी स्लेभरी आदि इत्यादि त्यो दिल्ली चौधरीले कतै केही काम गरेकै होइन, होइन। जस्तो चाइल्ड लेबरका तिनका डकुमेन्ट्स वेबसाइट हेर्दाखेरि चाइल्ड लेबरको विरुद्धमा यस्तो गरे, फुलबुट्टा धेरै भरेको छ, केही पनि होइन। सुरुको चरणमा थारूहरूलाई चाहिँ घाँस देखाएर बेकुफ बनाएर चाहिँ सिद्ध्याउनुको निम्ति केही राहत दिएका हुन्। अनौपचारिक स्कुल पनि केही खोले, आज तिनी सबै समाप्त भए, किनकि उनको मिसन पुरा भयो, त्यसपछि तिनी सबै समाप्त भए। आज कुनै थारूले त्यहाँबाट कृषिजन्य कुनै सहुलियत पनि पाउँदैन, होइन, त्यो दिन पनि बन्द भयो। त्यसपछि के अरे चाहिँ स्कुलहरू, अनौपचारिक स्कुलहरू पनि तपाईँको सबै बन्द भए, गाउँ गाउँमा चर्चहरू खडा भए। दिल्ली चौधरी त्यसपछि काङ्ग्रेसभित्र बसायो, अमेरिकाले काङ्ग्रेसभित्र बसायो, काङ्ग्रेसको नेता बनायो। अब अमेरिकाको मान्छे भएपछि काङ्ग्रेसभित्र उठ्न गाह्रो थिएन, राजनीतिक पृष्ठभूमि केही होइन, तर उनी एकैपटक पहिलोपटकै मन्त्री भए। अहिले चाहिँ लुम्बिनीको मुख्यमन्त्री छन् र उनी निकै सक्रिय छन्। यो 11 मार्चको कार्यक्रममा उनी निकै चाहिँ सक्रिय छन्। अब त्यहाँ समन्वय कार्टर सेन्टरले गरिरहेको छ। मैले भने दलाई लामादेखि नोबेल पुरस्कार प्राप्त 9 जना पश्चिमा व्यक्तिहरू आउँदैछन्, नोबेल पुरस्कार प्राप्त, र धेरै राजनीतिज्ञहरू त्यहाँ आउँदैछन्। यही बिचमा चाहिँ अमेरिकाले अमेरिकाको इन्डो पेसिफिक कमान्डको, होइन, एकजना चाहिँ तपाईँको जर्नेल एडमिरल यहाँ पाँचखालमा नेपाली सेनालाई तालिम गराइरहेछ यति बेला। यद्यपि त्यो पिसका नाममा भइरहेछ, होइन, शान्तिका नाममा भइरहेछ, होइन, तर इन्डो पेसिफिक रणनीति अन्तर्गत त्यसलाई ह्यान्डल गर्ने अमेरिकन सेनाहरू यहाँ आएर चाहिँ पाँचखालमा तालिम गराइरहेका छन् यति बेला, होइन, 2 हप्ते तालिम भनिएको छ। यो चाहिँ GPOI global peace operation initiative भन्ने एउटा अमेरिकाको कार्यक्रम छ, त्यसकै कार्यक्रम हो आफ्नो, होइन। पिसका नाममा आतङ्क फैलाउने उसको काम सधैँभरि, नाम पिस राख्ने, संसारभरि आतङ्क फैलाउने।
र यो आइपिएस अन्तर्गतकै कार्यक्रम हो, इन्डो पेसिफिक रणनीति अन्तर्गतकै कार्यक्रम हो। मैले भन्न खोजेको एकातिर लुम्बिनीमा यिनीहरू केन्द्रित हुँदैछन्, पुष्पकमल सरकार र दिल्ली चौधरीलाई प्रयोग गरेर उनका फेभरेबल मान्छे छन् अहिले, होइन, उनले प्रयोग गर्न सक्ने मान्छेहरू छन्। र अहिले चीन विरुद्धमा एउटा ठुलो माहौल एउटा जमघट गरिँदैछ। र मलाई लाग्छ अघि नै मैले सुरुमा जो भने नि, चीनले फिलिस्तिनीहरूको सशस्त्र प्रतिरोधको अधिकारलाई समर्थन किन गर्यो भन्छ भने चीनले यो सबै बुझेको छ, सबै बुझेको छ। अमेरिका कहाँ सिफ्ट हुनु खोजिरहेछ, कतातिर सिफ्ट हुनु खोजिरहेछ। त्यस कारणले गर्दाखेरि मध्यपूर्वमै अमेरिकालाई थला पार्ने रणनीतिमा चीन पनि अगाडि बढेको देखिन्छ। त्यस कारणले एउटा त नर्सकीको अधिकार पनि हो, फिलिस्तिनीहरूको अधिकार पनि हो, होइन, किन देश त उनीहरूको फिलिस्तिनीहरूको यहुदीहरूको देश होइन त्यो, होइन। तर चीनले कहिले पनि यसरी बोलेको थिएन। मैले चाहिँ यो पाटोलाई महत्त्व दिन खोजेको होइन, जस्तो कसैलाई चिडाएर यसरी बोल्ने गर्दैन थियो चीन, तर अहिले बोल्यो। अहिले किन बोल्यो त भन्छ भने अमेरिका सिधै नेपाल चाहिँ तपाईँको निशाना बनाएर आइरहेछ, चीनलाई राम्रोसँग थाहा छ। र मलाई लाग्छ मेरो अनुमानमा नेपालभित्रबाट स्वतन्त्र तिब्बतको पक्षमा अलिकति गतिविधि अगाडि बढ्यो भने चिनिया सेना नेपालभित्र पस्छ, मलाई त्यसमा शङ्का छैन। त्यो मैले के कारणले भनेको भन्छ भने जस्तो यिनीहरूले चाहिँ 2021मै के अरे चाहिँ तपाईँको एउटा चाहिँ कानुन पारित गरेका छन् चिनियाहरूले, चीनको सार्वभौम सत्ता र राष्ट्रिय हित विरुद्ध होइन बाहिर काहीँ चीन विरुद्ध चाहिँ गतिविधि भयो भने चीनले सैन्य अपरेसन गर्न सक्ने एउटा कानुन पारित गरेका छन्। त्यसको एक वर्षपछि युक्रेनले पनि के अरे रुसले पनि त्यस्तै कानुन पारित गरेको छ। अब किन भन्छ भने नत्र नेपाललाई उसले युक्रेन बनाउँछ, त्यसमा कुनै शङ्का छैन। अमेरिकाको उद्देश्य नै नेपाललाई जस्तो रुस विरुद्ध युक्रेनलाई जसरी जुन हालतमा पुर्यायो नि, नेपाललाई त्यस्तै बनाउने अमेरिकाको रणनीति हो, होइन। त्यो रणनीति बुझेरै चिनियाहरूले त्यो कानुन बनाएका छन्। जस्तो ताइवान हेरेका छन् अथवा नेपाल हेरेका छन्, अन्यत्र मलाई त्यस्तो लाग्दैन होला। विश्वको कुनै पनि देशमा त्यस्तो अन्त पनि फाटफुट होला, अब बादमा होला, तर विशेष गरिकन ताइवान र नेपाललाई लक्षित गरे नै चीनले चाहिँ 2021मा त्यो कानुन बनाएको हो भन्ने चाहिँ मलाई चाहिँ तपाईँको लाग्छ। र त्यस्तो भयो भने, त्यस्तो स्थिति भयो भने अमेरिका पत्तासाफ त हुन्छ नि यहाँबाट, किन त्यो टक्राउ हो, अब सिधै टक्राउ हो। अमेरिका त पत्तासाफ हुन्छ नि, होइन? किन तपाईँको हुतीसँग नसक्ने अमेरिका, हमाससँग नसक्ने अमेरिका, अथवा इरानसँग तर्सेर चाहिँ त्यहाँबाट भाग्ने तयारी गरेको अमेरिका, तालिबानबाट भागिसकेको अमेरिका अब नेपालमा चीनसँग चाहिँ तपाईँको भेट्छ भने त यो कसैले कल्पना गर्न सक्ने चिजै होइन। तर यो देशको हत्यारा जत्थाले, होइन, यो देशको आततायी हत्यारा लुटेरा शासक वर्गले अब त्यो स्थिति ल्यायो भने यहाँको मान्छेले अकल्पनीय नोक्सानी बेहोर्नुपर्छ। जो कुरा चिनियाहरूले अनौपचारिक रूपमा बारम्बार भनेका छन्। जस्तो अमेरिका पस्यो भने उनको भनाइ सुन्छु मैले, होइन, कतिपय व्यक्तिहरूबाट उनले भन्छन् भन्ने कुरा मैले सुन्छु, हामीलाई फाइदा हुन्छ भन्छन्, नोक्सानी नेपालले बेहोर्छ, होइन, पिसिने नेपाल हो। हामीलाई फाइदा यस कारणले हुन्छ कि अमेरिकाले नेपालभित्र आफ्नो औकात देख्छ भोलि। यहाँबाट चाहिँ तपाईँको ढाड भाँचेर जब निस्किन्छ नि, अमेरिकाले आफ्नो औकात देख्छ त्यसपछि नेपालभित्र, होइन। त्यो कोणबाट हामीलाई फाइदा हुन्छ, हामीलाई केही पनि असर गर्दैन। अमेरिका यहाँ आएर हामीलाई केही पनि असर गर्दैन। त्यसको मारमा जति पर्छ नेपाल पर्ने हो, यो देशको शासकले बुझ्ने कुरा हो त्यो। उनले कतिपय व्यक्तिहरूसँगको अनौपचारिक भेटघाटमा त्यस्तो कुरा भन्ने गरेका छन् र त्यो समय आयो। म विश्वस्त छु, मैले त बारम्बार भन्दै आएको छु। अहिले लुम्बिनीको कार्यक्रम पाँचखालमा भइरहेको चाहिँ अमेरिकन सेनाको चाहिँ कमान्डमा भइरहेको सैन्य अभ्यास पिसको बहानामा, होइन, यो यहाँको यो दलाल सेनालाई के पिस चाहिएको हो, कहाँको पिसको चाहिँ यसले सैन्य अभ्यास गर्छ, यो बुझि नसक्नु छ। यसले कहाँ पिस कायम गर्यो, संसार त्यही शान्ति सेनाको नाममा गएका त्यही अमेरिकन युरोपियनहरूको त्यो अपराध, त्यो लुटलाई साथ दिनुको निम्ति शान्ति सेनामा गएको नौटङ्की गरेको हो। बाँकी चाहिँ देश यस्तो हालतमा छ, यसले पिसको समय शान्तिको निम्ति सैन्य अभ्यास गर्छ अमेरिकन चाहिँ इन्डो पेसिफिक कमान्डर बोलाएर। भने यो सबै चिज के हुन्छ भने यसलाई हामी टार्न सक्ने हालतमा छैनौँ, नेपाली यो बुझोस्। किन भन्छ भने सत्तामा जो छन् सबै बिकिसकेका छन्, उनले किनिसकेका छन् सबै।
दलको मात्रै होइन, ब्युरोक्रेसीका मूलभूत मान्छेहरू माथिल्लो स्तरमा ब्युरोक्रेसीका सबै मान्छे एजेन्ट हुन्, न्यायाधीशहरू सबै एनजिओको हातमा गइसकेका छ। अब सेनाको हालत देखिरहेछौँ। देशको यस्तो अवस्थामा हुँदाखेरि यही अपराधी जमात हत्यारा विदेशीले मिसनमा ल्याएको यो जमातलाई सलाम गरिकन बसिया छ यहाँको सेना। देशभित्र विदेशीहरूको बुट बजारिरहेछ, इन्डियन सेना छ, यसको भूमिका कहिले पनि केही देखिएन, होइन? पुलिसको कुरै छोडौँ। त्यसकारणले अब एउटा चाहिँ तपाईँको नोक्सानीको चाहिँ बिन्दुमा त नेपाल पुगि नै सकेको छ, होइन? यसलाई रोक्न सकिन्न। र रोक्ने भनेको एउटै सम्भावना के हो भन्छ भने नेपालीहरू समयमै जागे, यस्ता संवेदनशील कुराहरूमाथि अलिकति ध्यान दिएर समयमै बिउते भने विश्वको जो राजनीति ध्रुवीकृत भइरहेछ र इन्डो पश्चिमा शक्तिका विरुद्धमा गइरहेछ नि अहिले, यही लयमा देशभित्र एउटा जबरजस्त प्रतिरोधको वातावरण हामीले बनाउन सक्यौँ भने उनीहरू हच्किन सक्छन्, अलिकति हच्किन सक्छन्। किन प्रतिरोध यहीँबाट हुने स्थिति आयो भने उनीहरू हच्किन सक्छन्, होइन? एउटा जोखिमलाई कम गर्ने तरिका त्यो हो। होइन भने जोखिममा त जान्छ तर टिक्दैनन् उनीहरू। उनीहरू किन टिक्दैनन्? उनको विनाश त हुन्छ हुन्छ, नेपालभित्र पनि उनको विनाश त हुन्छ हुन्छ। किन भन्छ भने उनको विश्वको जो विकासको जो प्रवृत्ति ट्रेन्ड देखिन्छ नि, त्यो ट्रेन्डले भन्छ उनीहरू तीव्र पतनको चाहिँ दिशामा छन्, उनीहरू उँभो लाग्न सक्ने सम्भावना कतै पनि छैन। सामरिक रूपमा जस्तो मैले भने नि, रुससँग उनले आफूलाई देखे, हमाससँग आफूलाई देखे, होतीसँग आफूलाई देखे, इरानसँग आफूलाई देखे, त्यो त उनले प्रयोग त गरिरहेछन्, होइन? प्रत्यक्ष व्यवहारमा भोगिरहेछन्। सामरिक रूपमा पनि उनी उँभो लाग्ने बाटोमा छैनन्। आर्थिक रूपमा निरन्तर प्रत्येक महिना चाहिँ तपाईँको आर्थिक मन्दी, उत्पादन घट्दै गएको उनीहरूको हो, त्यसमा सुधार हुने लक्षणै छैन। र राजनीतिक चाहिँ सम्पर्क अथवा चाहिँ समीकरणको कोणबाट हेर्ने हो भने युरोप, अमेरिका र इजरायल यति बेला जस्तो अलगावमा संसारभरिबाट छिछि र दूर दूरको अवस्थामा छन्, यो अभूतपूर्व छ। यो कहिले पनि यस्तो दृश्य देखा परेको थिएन। राजनीतिक रूपमा पनि उनको पत्ता साफ भयो। लगभग लगभग संसारको नजरमा उनीहरू बुवासा जस्ता छन् अहिले, र सबैले त्यही भनिरहेछन्। अफ्रिकाले त्यही भनिरहेछ, ल्याटिन अमेरिका त्यही छ, एसियाका सबै लगभग सबै देशमा त्यही छ। माने यो तिनटै चिजबाट उँभो लाग्ने स्थिति उनको छैन र घटनाहरू जसरी बल्झिरहेका छन् नि उनीहरू झन्झन एक्सपोज भइरहेछन्। त्यस कारणले उनीहरू नेपालभित्र सफल हुने त सम्भावनै छैन। मैले भने नि हामीले क्षति कसरी बेहोर्ने, न्यून गर्ने अथवा त्यसलाई रोक्ने, त्यो क्षति हुन नदिने रोक्ने वा चाहिँ ठुलै क्षतिको चाहिँ तपाईँको बिन्दुसम्म हामी पुग्ने, त्यो हाम्रो भूमिकाले तय गर्छ अब, होइन? जस्तो नेपालीहरूमा जो उदासीनता देखिन्छ नि, जो उदासीनता, होइन, आफूलाई नपर्दासम्म किन बोल्ने, अथवा देश भने त के हो, होइन, मेरो हित हेर्ने हो भने जति पनि समस्याहरू छन् नि, किन देशमा त्यो स्थिति आयो भने कोही पनि बाँकी रहन्न यहाँ, होइन? जस्तो देश भत्क्यो, समाज भत्क्यो भने मान्छे पनि अटोमेटिकली भत्किन्छ, किन मान्छे त त्यसैको सदस्य हो, त्योभन्दा छुट्टै त होइन। अब यो चेतना नआएर नेपालले क्षति बेहोर्ने छुट्टै कुरा होइन भने उनीहरू सफल चाहिँ हुँदैनन्, तर उनीहरू केन्द्रित भए यति कुरा प्रत्येक नेपालीले बुझ्नुपर्छ। म त्यसमा विश्वस्त छु, किन उनीहरूले सबैतिर हार्दै गए। अफगानिस्तानमा हारे, युक्रेनमा हारे, मध्यपूर्वमा उनीहरू फसे डुबे। त्यस कारणले उनीहरू छटपटाइरहेका छन् अमेरिकनहरू। कहाँनिर गएर आफूले दुश्मन जस्तो सिधै उनी जोखिम मोल्न सक्दैनन्, न रुससँग न चिनसँग। त्यस कारणले गर्दाखेरि रुस र चिनलाई कमजोर बनाउनुको निम्ति कसलाई युद्धमा फसाउने, होइन, त्यो खोज्दै गएका छन्, त्यो खोज्दै पनि आए तर सबैतिर असफल भए। अब उनीहरू नेपाल ताकेका छन्, नेपाल निशानामा छन्। अब यो विषयप्रति नेपाली गम्भीर होस्। यो लुम्बिनीको जो कार्यक्रम छ नि, यो कार्यक्रम पछिको स्थिति हेरिसकेपछि सबैले बुझ्नेछन् यो के हो भन्ने कुरा, होइन? त्यस कारणले गर्दाखेरि प्रत्येक नेपाली सचेत होस्, होसियार होस्। यसको जबरजस्त प्रतिवाद अब सुरु हुनुपर्छ नेपालमा। यस्ता घटनाहरूको जबरजस्त प्रतिवाद हुनुपर्छ। प्रतिवाद मात्रै होइन, विदेशीको चाहिँ पिसाब खाएर देश विरुद्ध अपराध गर्ने र देशलाई अर्काको स्वार्थको युद्ध मैदान बनाउने जो अपराधीहरू छन्, यी अपराधीहरूलाई छोड्नु चाहिँ अब हुँदैन, होइन? किन यिनले न देश छोड्छन् न नेपालीलाई छोड्छन्, भनेपछि यिनलाई पनि नेपालीले छोड्नुपर्ने कारण मैले केही पनि देख्दैन। यसप्रति सबै नेपालीहरू सजग हुन जरुरी छ र एकजुट भएर यसका विरुद्धमा आवाज उठाउनु पनि जरुरी छ। म सबैसँग अनुरोध गर्दछु।